जोरदार ताली बजाइदिनु होला प्लिज।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। माघेसंक्रान्ति मेला तथा ऐतिहासिक पुतली नाच कार्यक्रम तथा आज यस उद्घाटन समारोहका अध्यक्षज्यू, आज यस कार्यक्रमका प्रमुख अतिथि निसीखोला गाउँपालिकाका अध्यक्ष आदरणीय दाजु सूर्यबहादुर घर्तीज्यू, त्यस्तै विशिष्ट अतिथिमा रहनुभएका युवा नेता यसै निसीखोला गाउँपालिकाका उपाध्यक्ष श्री प्रेम घर्तीज्यू, त्यस्तै अतिथिको रूपमा पाल्नुभएका मेरा आदरणीय जनप्रतिनिधि साथीहरू, त्यस्तै अतिथिको रूपमा पाल्नुभएका निसीखोला गाउँपालिकाका राजनीतिक दलका प्रमुख तथा प्रतिनिधिज्यूहरू, आदरणीय समाजसेवी बुद्धिजीवी आदरणीय व्यक्तित्वजनहरू र आज यस उद्घाटन समारोहलाई भव्य र सभ्य रूपमा पाल्नुभएका आदरणीय आमा बुवा तथा दाजुभाइ तथा दिदीबहिनीहरू, पत्रकार मिडियाहरू, सुरक्षाकर्मी साथीहरू, आयोजक कमिटीका स्वयंसेवक साथीहरू लगायत सम्पूर्णमा म कल्याण कायतको तर्फदेखि र धोरपाटन नगरपालिकाको तर्फदेखि हार्दिक नमस्कार तर्काउन चाहन्छु। आज यस निसीखोला गाउँपालिकाले ऐतिहासिक पुतली नाच सँगसँगै पालिका कपमा आयोजना गरेर मलाई पनि निमन्त्रणा गर्नुभएको थियो। यो निमन्त्रणालाई स्वीकार्दै र आज यस आयोजक कमिटीलाई सर्वप्रथम मेरो व्यक्तिगत तर्फदेखि विशेष धन्यवाद दिन चाहन्छु। साँच्चीकै आज यस मगरहरूको महान चाड सँगसँगै विगतमा पुर्खाहरूले जोगाएको संस्कार संस्कृति र पहिचानलाई छोरा नाति र पनातिसम्म अहम खतेर आज यस मेलामा मगर समुदायहरू र देश विदेशमा रहनुभएका आदरणीय व्यक्तित्वजनहरूले पनि सामाजिक सञ्जालदेखि विगतका वर्षहरूदेखि अहिलेसम्म आउँदै गर्दा यहाँको पहिचान र संस्कृतिलाई भुल्नुभएको छैन र यो बागलुङ जिल्ला मात्रै नभएर नेपालकै एक किसिमको सांस्कृतिक पहिचान बोकेको संस्कार र संस्कृतिसँग जोडिएको यो ऐतिहासिक पुतली नाच साँच्चीकै तपाईँ हाम्रो र यस क्षेत्रले पनि चिनिरहेको यस कार्यक्रममा जति पनि संस्कार र संस्कृतिहरू झल्किएका छन्, यसलाई अझै हामीले डकुमेन्ट्री तयार गरेर अझै हामीले देश विदेशमा यसलाई पहिचान झल्काउने कार्यक्रम लिन आवश्यक छ। साँच्चीकै हामीले पुर्खाहरूले जोगाएका यी संस्कार संस्कृति वेशभूषा लगायतलाई हामीले र हाम्रो स्थानीय सरकारले पनि संरक्षण गर्न जरुरी छ र निसीखोला गाउँपालिकाले थप पालिका कप राखेर यस कार्यक्रमलाई भव्य र सभ्य बनाउनको लागि आयोजना गरेको रहेछ। यो किसिममा सहभागी हुन पाउँदा म अत्यन्तै खुसी रहेको छु। म तपाईँ आदरणीय व्यक्तित्वजनहरूलाई म के भन्न चाहन्छु भने म धोरपाटन नगरपालिकाको तर्फदेखि, छिमेकी पालिकाको तर्फदेखि र जनप्रतिनिधिको तर्फदेखि हामीले विकास सँगसँगै ऐतिहासिक कार्यक्रमहरू, संस्कार संस्कृति र खेलकुदलाई पनि हामीले अगाडि बढाउनु पर्नेछ र त्यो किसिममा निसीखोला गाउँपालिका पनि अगाडि बढिरहेको छ। र विकास भनेको एकैचोटि आकाशको तारालाई झार्न सक्छ भनेर हामी भन्दैनौँ, तर पनि तारालाई झार्नुपर्छ भनेर हामीले लाग्नुपर्छ र त्यसको प्रतिफल हामीले मिहिनेत गर्यो भने अवश्य पाउनेछौँ। आदरणीय जनसमुदायहरू, म तपाईँहरूलाई धेरै नभनिकन संक्षिप्त विकासका पूर्वाधारको विषयमा संक्षिप्त भनाइहरू राख्न चाहन्छु। साँच्चीकै धोरपाटन नगरपालिका र निसीखोलाले एक हिम्मत लिनुपर्ने जरुरी छ। त्यो हिम्मत जुन दकसेरा र धोरपाटनको निसेलद्वारसम्म जोडिएको जुन गोरेटो बाटो छ, त्यसलाई अब हामी दुईतर्फी जुन पुठा उत्तरगङ्गा गाउँपालिका र यस निसीखोला गाउँपालिका धोरपाटन नगरपालिका तीनवटा पालिका मिलेर यो सडक जोड्नको लागि हामीले एकजुट भएर राजनीतिक दल, जनप्रतिनिधि साथीहरू र युवा साथीहरू एकजुट भएर एकचोटि जाग्न जरुरी छ। त्यो आरक्षणले हामीलाई तहसनहस गरेको छ, हाम्रा जनताहरूलाई उठीबास लाउन खोजिरहेको छ र हाम्रो यो ऐतिहासिक भनौँ राष्ट्रिय गौरवको योजना जुन हाइड्रो पावर, त्यो विषयलाई पनि हामीले बिस्तारै बिस्तारै सोलो मोसनमा गएको अवस्था छ। अब हामी त्यसलाई सुतेर हुँदैन, तमाम जनसमुदायहरू जागेर एकचोटि धोरपाटन हाइड्रो पावरको लागि पनि सङ्घर्ष गर्नुपर्ने देखिन्छ र त्यो हाइड्रो पावर बन्न सकेमा यो छिमेकी पालिका मात्रै नभएर सिङ्गो जिल्ला र सिङ्गो राष्ट्र नै गौरवको योजना बन्नेछ र हाम्रा युवा युवती र हाम्रा बेरोजगार साथीहरूले त्यो काममा चाहिँ थालनी गर्नेछन् र हाम्रा जुन 16 साधनहरू छन् तिनी पनि हाम्रा त्यस ठाउँमा प्रयोग हुनेछन्। म तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। निसी खोला र धोरपाटन एक पर्यटनको सम्भावना भएको ठाउँ हो र यहाँ भएका अर्ग्यानिक उत्पादकहरूलाई पनि हामीले बजारीकरण गर्न सकेका छैनौँ। बजारको ग्यारेन्टी गर्नको लागि हामीले बाहिरबाट आउने जुन कृषिका सामग्रीहरू छन् ती कृषि उत्पादनहरूलाई पनि रोकथाम गर्नको लागि दुई तीनवटा पालिकाहरू हामीले मध्यनजर गरेर र अलिकति व्यापक रूपमा छलफल गरेर अगाडि बढ्न सक्यौँ भने र पूर्तिबागलाई केन्द्र बनाउन सक्यौँ भने हाम्रा कृषक साथीहरू पनि त्यस कार्यक्रममा जोडिन सक्नुहुनेछ र रोजगारीको पनि केही ग्यारेन्टी हुनेछ भन्ने मैले विश्वास लिन चाहन्छु। आदरणीय जनसमुदायहरू, साँच्चीकै निसी खोलामा धेरै अर्ग्यानिक उत्पादनहरू भइरहेका छन् र पनि हामी बीच र मिलेबत्तो नभएको अवस्था देखिन्छ। विकासको कुरामा हामी यो पार्टी र त्यो पार्टी नभनौँ, सबै पार्टी एकजुट हौँ र सकेसम्म हामीले पहिलो कुरा, पहिलो प्राथमिकता के हो त्यसलाई आधारित बनाएर हामी अगाडि बढौँ। त्यसतर्फ हामी सबै राजनीतिक दल, समाजसेवी, बुद्धिजीवी सबै लागेर हामी अगाडि बढ्न सक्यो भने निसी खोलाले पनि एक किसिमको कायापलट फर्किनेछ भन्ने मैले जानकारी गराउन चाहन्छु। आज हामी नेपाली काङ्ग्रेसले जय नेपाल र कम्युनिस्ट साथीहरूले लाल सलाम भनेर हामीले मुन्की कसेर मात्रै हुँदैन। हामी जय नेपाल र मुन्की कसेर जाने जुन कम्युनिस्ट साथीहरू लाल सलाम भने एकजुट हुन जरुरी छ र हाम्रो वेशभूषा संस्कृतिलाई पनि जोगाउनु छ र सिङ्गो पालिकालाई पनि समृद्धि बनाउनु छ। यस किसिममा पक्कै पनि निसी खोलाका जनप्रतिनिधि साथीहरूले पनि यो विषयमा ध्यान दिनुहुनेछ भन्ने मैले विश्वास दिन चाहन्छु। र आज हामी यस ऐतिहासिक कार्यक्रममा हामी जुन यो पालिकाले आयोजना गर्न पाउँदाखेरि र यस ठाउँमा हामी आउन पाउँदाखेरि हामी धेरै खुसी छौँ। आज सिङ्गो निसी खोलाका जनता मात्रै नभएर धोरपाटनका पनि सयौँ जनताहरू यहाँ यो पुतली नाच हेर्नका लागि भलकोटमा आउनुभएको छ, हाम्रो नगरपालिकाका बासिन्दाहरू। त्यसकारण म के भन्न चाहन्छु भने एउटा जनप्रतिनिधिको हिसाबले र आदरणीय नेताजीहरूलाई पनि म के ध्यान आकर्षण गराउन चाहन्छु भने आज हामी जनतालाई जुन दुःख पर्दा, जुन जनप्रतिनिधिलाई अप्ठ्यारो, जुन हाम्रा नागरिकलाई अप्ठ्यारो पर्दा र जुन हाम्रा नागरिकलाई शास्ति पाउँदा र यो प्रकृतिले पनि जुन हाम्रो समाजमा ठगिरहँदा त्यो ठाउँमा चाहिँ जनप्रतिनिधि नेता उभिन जरुरी छ। त्यसकारण सम्पूर्ण उपस्थित साथीहरूलाई यस ऐतिहासिक मेलामा जुन मनोरञ्जन गर्न र यो मेलालाई अवलोकन गर्न आउनुभएका आदरणीय आमा बुवा तथा दाजुभाइ तथा दिदीबहिनीहरूलाई र यस क्लबका जुन आयोजक तिमीहरूलाई मेरो संक्षिप्त भनाइ राख्दै यहाँबाट बिदा हुन चाहन्छु। हस्त नमस्कार, जय नेपाल।
धेरै धेरै धन्यवाद युवा समाजसेवी आदरणीय व्यक्तित्व धोरपाटन नगरपालिकाका कार्यवाहक नगर प्रमुख धनबहादुर कायट कल्याणज्यूले आफ्नो समय सान्दर्भिक उत्कृष्ट विकासका कुराहरू गरेर बिदा भइसक्नु भएको छ। यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यसै गरी अब हामी करिब करिब कार्यक्रमको सङ्घारमा हामी आइसकेका छौँ। आदरणीय दर्शक महानुभावज्यूहरू, त्यसपछि यहाँहरूलाई भरपुर हामी मनोरञ्जन दिलाउनेछौँ। र यसै गरी निसीखोला गाउँपालिका वडा नम्बर 6 का हाल काठमाडौँ निवासी, काठमाडौँ बसाइ गर्नुहुने सुस्मिता घरती मगरज्यूले यस क्लबको कार्यक्रमलाई रु 6100 रुपियाँ दिएर सहयोग गर्नुभएको छ। यहाँलाई हामी तिलाचन युवा क्लबको तर्फबाट धेरै धेरै धन्यवाद र सम्मान गर्न चाहन्छौँ। यदि तपाईँ नजिकै हुनुहुन्छ भने हाम्रो स्टेजमा सम्पर्क गरिदिनु होला भन्दै अब भने हामी यहाँहरू बिचमा आजका विशिष्ट अतिथि आदरणीय व्यक्तित्व निसीखोला गाउँपालिकाका उपाध्यक्ष, जनप्रतिनिधि सरकारका अभिभावक प्रेम घर्ती मगरज्यूलाई म यो माइक्रोफोन ह्यान्डओभर गर्न चाहन्छु। प्लिज उहाँको लागि जोरदार ताली बजाएर सम्मान गरिदिनु म अनुरोध गर्न चाहन्छु। खै त ताली।
धन्यवाद हाम्रो कार्यक्रमका कुशल सञ्चालक फुलबहादुर बुढा मगरज्यूलाई। यसै गरी आज मगरहरूको महान पर्व ऐतिहासिक चाड यो माघे सङ्क्रान्तिको अवसरमा तिलेचन युवा क्लबले सधैँ आयोजना गरिराख्ने यस पुतली नाच कार्यक्रम तथा हाम्रो निसीखोला गाउँपालिकाको चौथो अध्यक्ष कपका दुईटै कार्यक्रमका अध्यक्षज्यूहरू, यसै गरी आज हाम्रो कार्यक्रमका आकर्षक केन्द्रबिन्दु तथा प्रमुख अतिथि हाम्रो निसीखोला गाउँपालिकाका श्रद्धेय अध्यक्ष श्री सूर्यबहादुर घर्ती मगरज्यू, यसै गरी आज हाम्रो यस कार्यक्रमका विशिष्ट अतिथि हाम्रो छिमेकी नगरपालिका ढोरपाटन नगरपालिकाका युवा नेता, ढोरपाटन नगरपालिकाका कार्यवाहक उपमेयर कल्याण कायतज्यू, यसै गरी मञ्चमा आसीन एकदेखि सातैवटा वडाका अध्यक्षज्यूहरू, वडाध्यक्षज्यूहरू, पूर्व हाम्रा गाउँपालिकाका अध्यक्षज्यू, अन्य कार्यपालिका सदस्यज्यूहरू, वडा सदस्यज्यूहरू, छिमेकी पालिकाका हाम्रा जनप्रतिनिधिज्यूहरू, पत्रकार मित्रहरू, कलाकार साथीहरू, अन्य राजनीतिक पार्टीका पार्टी प्रतिनिधिज्यूहरू, अन्य चाहिँ शिक्षक मित्रहरू र यो कार्यक्रमलाई सधैँ चाहिँ यसपटक पनि भव्य र सभ्य रूपले सफल बनाउन यहाँ उपस्थित हुनुभएका सम्पूर्ण आदरणीय हाम्रा आमा बुवा, प्यारा प्यारा दिदीबहिनी, दाजुभाइ तथा सम्पूर्ण उपस्थित महानुभावहरूमा हाम्रो निसीखोला गाउँपालिका र मेरो व्यक्तिगत तर्फबाट म हार्दिक अभिवादन तथा नमस्कार चढाउँछु, स्वीकार्नुहोस्। हामी मगरहरू, यो देशका आदिवासी हामी मगरहरूले हाम्रो खास मुख्य हाम्रो पर्व महान पर्व भनेको माघे सङ्क्रान्ति हो। हामी माघे सङ्क्रान्तिको दिनमा चाहिँ तरुल भ्याकुर खाँदै हाम्रा गाउँघरमा हाम्रा मगरहरूले परम्परागत रूपमा चाहिँ चलन चल्ती अनुसार खाँदै आएका, गर्दै गएका हाम्रा रीतिरिवाजहरूलाई हामी पुरा गर्दै यहाँसम्म आएका छौँ। माघे सङ्क्रान्तिको दिन हाम्रो खास पर्व भएको हुनाले चाहिँ हामीले त्यस दिन हाम्रा पितृहरूलाई, पितृ थाप्दै कुलहरूलाई सम्झिँदै यो देशमा शान्ति होस्, समृद्धि होस्, हाम्रो निसीखोला गाउँपालिकाका सम्पूर्ण आमा बाउ, बाबा, दिदी बहिनी, दाजुभाइहरू अथवा हाम्रा परिवारजनहरूमा सुख र शान्ति समृद्धि छाओस् भन्ने पितृ थाप्दै हामी यहाँसम्म आइपुगेका छौँ। र मलाई लाग्छ अघि चाहिँ स्वागत मन्तव्यमा हाम्रो कुशल भाइले भन्नुभयो, यहाँ कता कतै सुनिन्छ यो मगरहरूको पर्व माघे सङ्क्रान्ति क्रममा भलकोटमा एउटा कार्यक्रम हुन्छ, त्यहाँ त पुतली नाच हुन्छ, त्यहाँ अलि चाहिँ छाडा छाडा चाहिँ बोलिन्छ, यसलाई कन्ट्रोल गर्नु पर्यो, अलि चाहिँ सम्झाउनु पर्यो, समाजमा राम्रो अलि भएन कि भन्ने साथीहरू, सुझाव दिने साथीहरू पनि हुनुहुन्छ। तर यो हाम्रो इतिहासदेखि परापूर्वकालदेखि चल्दै आइरहेको हाम्रो परम्परा हो। तपाईँहरू मान्नुहोस् या नमान्नुहोस्, पशुपतिनाथमा जाउँ, शिवरात्रिको दिन चाहिँ तपाईँको भाङ खाने अथवा गाँजा खाने र चाहिँ तपाईँको चाहिँ शिवलिङ्ग भन्ने विभिन्न कुराहरूलाई ढोक गर्ने हामीले छ्यापछ्याप्ती देखेका छौँ भने त्यसैको लागि चाहिँ संसारका धेरै ठाउँबाट हिन्दूका आस्था राख्ने मान्छेहरू त्यहाँ आउने गर्दछन्। त्यसो भए सांस्कृतिक रूपमा त्यो गलत भयो। शिवलिङ्गलाई धोक गर्दै गर्दाखेरि चाहिँ शक्ति मिल्छ भन्ने साथीहरूले अब यसलाई पनि विचार गर्न पर्यो। त्यही किर्तिपुरमा एउटा चाहिँ मेला लाग्छ, एक हप्तासम्म रात दिन चाहिँ जुवा खेल्न पाउने एउटा चाहिँ पर्व लाग्छ। के त्यो गलत भयो? त्यहाँको सांस्कृतिक कुरा हो। त्यसैले हामी मगरहरूको चाहिँ यो महान पर्व माघे सङ्क्रान्ति क्रममा यहाँ एउटा के मान्यता छ भने यहाँका जनताहरूलाई सुखी बनाउन, समृद्ध बनाउन, यहाँका पशु पन्छीहरूमा चाहिँ रोग नलाग्न, यहाँका जनताहरू चाहिँ निरोगी बन्न विभिन्न कालखण्डमा यहाँका राजा वा देवीलाई हँसाउनुपर्छ। त्यो देवी नासेको कारणले हामीले आफ्नो मुखमा जे जे आउँछ छाडा बोलेपछि देवी हाँस्ने र त्यो देवी हाँसिसकेपछि यहाँ पानी पर्ने, यहाँका जीवजन्तुहरूलाई रक्षा हुने अथवा जीवजन्तुहरू निरोगी हुने, मान्छेहरूमा हुने हैजाहरू पखलाहरू चाहिँ तपाईँको चाहिँ ठिक हुने खालको चाहिँ मान्यता छ। त्यही अनुरूप आजसम्म पनि त्यसरी नै चाहिँ यो सांस्कृतिक पुतली नाचलाई हामी मनाउँदै आएका छौँ। साथीहरू, कमिटमेन्ट गरौँ, एकपटक सङ्कल्प गरौँ। हामी यहाँ अलिकति छाडा बोल्यो भनेर चाहिँ कमेन्ट गर्दै गर्दाखेरि चाहिँ हामी सधैँ घरमा श्रीमतीसँग झगडा गर्दाखेरि तेरो बाउ र मेरो आमा भन्ने, साथीभाइको बिचमा झगडा हुँदाखेरि तेरो आमा तेरो बा भना भन गर्ने, दिनमा कतिपटक हामी छाडा बोल्छौँ। वर्षमा हामी करिब 365 दिनमा करिब करिब चाहिँ 3 महिना त हामी छाडा बोलेर त जोड्ने भए छाडा बोलेर सिद्धाउँछौँ होला। अब त्यसो पनि नगरौँ, बरु एकपटक यहाँको देवी पनि हाँस्ने, यसलाई सांस्कृतिक पर्व पनि मान्ने र यसलाई विकास गर्ने प्रत्येक हिसाबले हो। वर्षैभरि कसैले केही छाडा नबोल्ने, सिर्फ माघे सङ्क्रान्तिको बेलुकी चाहिँ 2 गतेको बेलुकीदेखि चाहिँ देवीलाई पनि हँसाउने परम्परा अनुसार आउँ सबै राज्य राष्ट्रभरिका सबै चाहिँ साथीहरू, यहाँका सबै जनताहरू चाहिँ आएर यहाँ चाहिँ एउटा चाहिँ हाम्रो चाहिँ देवी हँसाउँ र वर्षभरि फेरि एकपल्ट यस्ता खालका शब्दहरू नबोल्दाखेरि यहाँको पर्यटकीय हिसाबले विकास हुने, यहाँको सांस्कृतिक हिसाबले जगेर्ना हुने चाहिँ यहाँ फेरि चाहिँ हामीले भने जस्तो अरू बेला आमा बुवा घर परिवार किन झगडा गर्नु पऱ्यो, किन छाडा बोल्नु पऱ्यो, त्यो परिपाटीलाई अन्त्य गरौँ। र यसो गर्दै जाँदाखेरि भन्दाखेरि फेरि चाहिँ अब अलिकति थोरै चाहिँ म जनप्रति हिसाबले पनि म के भन्न चाहन्छु भने अघि चाहिँ उपमेयरज्यूले धेरै कुरा राखिसक्नु भएको छ, विकास र समृद्धिको कुरामा त्यता गएन। आज हामी यो देशमा हामी आदिवासी जनजातिहरू देशमा भएको राजनीतिक परिवर्तन पश्चात केही आशाका धर्साहरू चाहिँ पलाएका छन्। हामी हिजोभन्दा आज कमसेकम देशमा भएको सङ्घीय लोकतान्त्रिक गणतन्त्र, समानुपातिक समावेशी र धर्म निरपेक्षताका कारणले आज हामी जनजातिहरू पनि, हामी मगरहरू पनि चाहिँ देशको केही मूलधारमा बिस्तारै हामी गइरहेका छौँ। हामी कोही प्रमुख प्रशासनिक अधिकृत, कोही चाहिँ सचिव, कोही उपसचिव हुँदै विकास भइरहेका छौँ भने राजनीतिक रूपमा पनि चाहिँ त्यहाँ व्यवस्था भएको समानुपातिक समावेशी सिद्धान्तका कारणले गर्दाखेरि आज कोही सांसद बन्ने, कोही चाहिँ अध्यक्ष बन्ने, महिलाहरू आज चाहिँ तपाईँको सभामुख उपसभामुख बन्ने बिस्तारै त्यहाँ हुँदै गइरहेको राज्यको मूलधारामा गइरहेका छौँ। यति नै मात्र पुग्ने अवस्था छैन। आज देशमा भएका बहुसङ्ख्यक आदिवासी जनजातिहरू खास गरी अझ ठोसमा चाहिँ यो राष्ट्रलाई चाहिँ अझ सञ्चालन गर्ने ठाउँमा पुग्नुपर्छ। त्यसको लागि हामीले बोलेर मात्र हुँदैन, हामी कराएर मात्र हुँदैन, हामीले हाम्रा अवस्थाहरूलाई पनि सुदृढ गर्दै जानुपर्छ। हिजोभन्दा हाम्रा बालबच्चाहरूलाई शिक्षित बनाउँदै जानुपर्छ। हामी ती आयोगमा, देशमा भएका आयोगहरूमा सङ्घर्ष अथवा त्यहाँ चाहिँ हामी चाहिँ लड्न सक्ने, आफूलाई सक्षम बनाउँदै जानुपर्छ। हाम्रा भरियाएर चाहिँ तपाईँको जो एउटा लाउरे चिन्तनहरूलाई हामी चाहिँ त्याग्नुपर्छ। आज हामी चाहिँ यो देशमा राज्यको मूलधारमा जाने क्रममा चाहिँ हामी विदेशका गल्लीहरूमा जाने, लाउरे बन्न जाने चाहिँ अनि फर्केर आइसकेपछि खै हामी मूलधारमा किन जान सकेनौँ भन्दाखेरि चाहिँ हाम्रो पनि केही कमजोरीहरू छन्। तब त्यसैले अबका युवाहरू लाउरे होइन, अबका युवाहरू जापान होइन, जर्मन होइन, वास्तवमा चाहिँ सम्पूर्ण आदिवासी जनजाति के दलित के महिला जोसुकै होस्, यो राज्यको मूलधारमा जानको लागि आफूलाई तयार गर्नुपर्छ, यही सङ्घर्ष गर्नुपर्छ। त्यहाँबाट मात्र हामीले उपलब्धि प्राप्त गर्न सक्छौँ। त्यसैले त्यसको लागि हामी के हो भने आर्थिक रूपले पनि समृद्धि बन्नुपर्छ। हामी आर्थिक रूपले समृद्धि हुनुपर्छ, हामी शैक्षिक रूपले पनि समृद्धि हुनुपर्छ। अहिले निसीखोला गाउँपालिकामा भन्नुहुन्छ भने हामी आर्थिक रूपले समृद्धि छैनौँ, हामी एकदम गरिब छौँ, अभावका चरणमा छौँ हामी। यसको सही समाधान के हुनसक्छ? हामी स्थानीय सरकारले बारम्बार यो चाहिँ सोच्ने गरेका छौँ, स्थानीय सरकारले हाम्रो बिचमा छलफल हुने गरेका छौँ। यो चाहिँ अब हाम्रो आर्थिक प्रगति हुन सकेन भने हामीले जति ठुला कुरा गरे पनि, विकास निर्माणका कुराहरू गरे पनि चाहिँ हामी वास्तवमा राजनीतिक उपलब्धि हासिल गर्न सक्दैनौँ। हामी राजनीतिक पार्टीका नेता भएको अर्थ हुँदैन। यहाँका बाटोहरू चिल्लो हुने, यहाँका घरहरूमा बत्ती बल्ने, यहाँका घरहरूमा तपाईँको चाहिँ पुरा चाहिँ टाइल बिछाउने, तर यहाँका घरभित्र बस्ने मान्छेहरूले दुई छाक खान पाएनन् भने वास्तवमा हामीले राजनीति गरेको अर्थ हुँदैन। यो चाहिँ आर्थिक समृद्धि प्राप्त हुन सक्दैन। त्यसैले यहाँका निसी खोलाका आम नागरिकहरूलाई हामीले कसरी चाहिँ आर्थिक समृद्धि गराउन सक्छौँ त भन्ने हाम्रो बिचमा छलफल बहस हुनुपर्छ। यो हाम्रो कर्तव्य हो, यो हाम्रो दायित्व हो। यो कुरामा हामीले गरेका मार्गनिर्देशनमा चाहिँ यहाँका आदरणीय जनसमुदायहरू पनि कमसेकम हामी चाहिँ यो पदमा हुइरहँदाखेरिसम्म चाहिँ हाम्रो आदरणीय श्रद्धेय अध्यक्षज्यू, हामी म उपाध्यक्ष, हाम्रो कार्यपालिका सदस्य, हाम्रो वडा सदस्य अझै चाहिँ 2.5 वर्ष यहाँ रहन्छौँ। यो कुरामा हामीले गरेका गाइडलाइनमा तपाईँहरूले पनि साथ दिनुपर्छ। हामीले कृषिका कार्यक्रमहरू चाहिँ अब बाहिर सूचना फाल्छौँ, आउनुहोस् तपाईँहरू कृषिलाई चाहिँ हामी चाहिँ केही न केही चाहिँ हामी चाहिँ यहाँ अब चाहिँ अनुदान दिने अथवा कृषिलाई सुधार गरौँ भनेर हामीले चाहिँ सूचना फाल्दाखेरि यहाँका कसैले पनि थाहा नपाउने अथवा चाहिँ त्यहाँ चाहिँ सहभागी गराउन नसकिने हजारौँ भेडा बाख्रा पाल्नु भएको छ। तपाईँहरूलाई हामीले पालिकाबाट केही सहयोग गर्नै नसक्ने अवस्था यस्ता खालका सिर्जना भएका छन्। यो कुराहरूलाई कसरी सहजीकरण गर्न सकिन्छ त? यसलाई तपाईँहरूलाई कसरी यो देशभन्दा यो पालिकाभित्रका सेवा सुविधाहरू कसरी प्राप्त गर्न सकिन्छ, यो हामीले सोच्ने अवस्था पनि हो। यसै गरी अर्को कुरा चाहिँ यहाँ हाम्रो फेरि चाहिँ हाम्रा सुरक्षाकर्मी मित्रहरू, हाम्रा कर्मचारी मित्रहरू अलिक बुझ्नुपर्ने जरुरी छ। गर्ने काम चाहिँ गर्ने, नगर्ने काम चाहिँ नगर्ने खालको वातावरण बनिरहेको, जो कानुनले प्रतिबन्ध लागेको छ त्यो कुरालाई चाहिँ पुरै जरैबाट चाहिँ पुरै चाहिँ खोटल्नुको साटो त्यसलाई चाहिँ रोक्नुको साटो उल्टो त्यसलाई चाहिँ पक्ष पोषण गर्ने, जस्तै यहाँ गर्दाखेरि चाहिँ तपाईँको चाहिँ आज व्यापक रूपमा हाम्रो रूपमा कार्यपालिका जहिले पनि झगडा भइराख्ने कुरा चाहिँ जुवा तास खोरखोरे खेल्ने कुराहरू चाहिँ जस्ता कुराहरू चाहिँ हामीले निषेध गर्नुपर्छ, यसलाई रोक्नुपर्छ, कानुनले वर्जित गरेका छ, यसलाई चाहिँ रोक्नुपर्छ भन्छौँ। तर हाम्रा सुरक्षाकर्मी मित्रहरू अथवा चाहिँ अरू कर्मचारी चाहिँ अन्य चाहिँ जस्तै चाहिँ सम्बन्धित निकायका साथीहरू चाहिँ त्यसलाई फेरि व्यवस्था गरे जस्तो आज भन्नुहुन्छ भने कानुन अन्तर्राष्ट्रिय जुन सम्झौता थियो त्यसलाई तोडिसकेपछि, एक पक्ष नेपाल राष्ट्र तोडिसकेपछि वास्तवमा भन्यो भने चाहिँ भाँगो गाँजा खेती चाहिँ आफैमा त्यो चाहिँ वैधानिक भइसकेको छ। त्यसको नेपालमा भएको कानुनप्रति प्रश्न उठिसकेको छ। यो आफैमा चाहिँ तपाईँको अन्तर्राष्ट्रिय सम्झौतालाई नेपालले खारिज गरिसकेपछि नयाँ कानुन बन्ने चरणमा छ। तर यहाँका हामी गरिब, यहाँका आदिवासी जनजाति के दलित के महिला चाहे जोसुकैले होस्, आज भाँगो खेती गरेर चाहिँ दुई छाक खान पुग्ने अवस्था भएको छ। एक बोरी मकै आउने ठाउँमा चाहिँ तपाईँको 5 पाती भाँगो लाउँदाखेरि चाहिँ तपाईँको चाहिँ 3 बोरी मकै बराबर चाहिँ उत्पादन हुने खालको वातावरण छ। यो कुरालाई चाहिँ फेरि चाहिँ राज्यले फेरि खास गरी चाहिँ सुरक्षाकर्मी मित्रहरू अथवा प्रशासकहरूले चाहिँ यसलाई फेरि गैर कानुनी भनेर चाहिँ त्यसलाई चाहिँ धुइँ पताल चाहिँ तपाईँ खोज्ने, त्यसलाई चाहिँ लखट्ने खेद्ने, जो कानुनी रूपले चाहिँ लिगलाइज हुँदैछ त्यसलाई चाहिँ उल्टो चाहिँ मान्छेले अप्ठ्यारो पार्न खोज्ने। तर जो कानुनले गर्ने कुराहरू बन्देज गरेको छ, जसले चाहिँ वास्तवमा चाहिँ यहाँको उत्पादनमा यहाँको समृद्धिमा कुनै खालको हात राख्दैन, त्यो कुरालाई चाहिँ वास्तवमा चाहिँ साथ दिने खालको चाहिँ यहाँ चाहिँ वातावरण बनिरहेको छ। हामीले जस्तै यहाँ जुवा तास खोरखोरे जस्ता कुराहरू किन खेल्न आउनु भनेको त, किन भनेका छौँ त? यो हाम्रो लागि हो र? मान्छेले वास्तवमा एक दिनमा एक प्याकेट चुरोट खायो भने, खुकुरी चुरोट खायो भने, उदाहरणको लागि एक प्याकेट खुकुरी चुरोट खायो भने 150 रुपियाँ जान्छ, एक महिनामा 4500 रुपियाँ जान्छ, एक वर्षमा चाहिँ तपाईँको हेर्नुहुन्छ भने लगभग लगभग 60,000 रुपियाँ जान्छ। 10 वर्षमा चाहिँ 6 लाख रुपियाँ हाम्रो चुरोटमा मात्र खर्च हुन्छ। तर चुरोट खाएर कसैलाई फाइदा छ? उल्टो 10 वर्ष पछाडि मान्छे के हुन्छ, बिरामी भएर हस्पिटलमा गएर उपचार गर्नु पऱ्यो, क्यान्सर हुनु पऱ्यो, फोक्सोको समस्या आउने खालको हुन्छ, उल्टो 10 लाख रुपियाँ खर्च हुन्छ। त्यसैले त्यो चुरोटमा खर्च गर्ने कुरा 6 लाख रुपियाँ सँगालेर राख्यो भने 10 वर्षमा 12 लाख रुपियाँ बन्न जान्छ। यो हामीले भन्न नसक्ने, या हामीले गर्न नसक्ने, गर्नु नपर्ने, गर्नुपर्छ यो कुरा। त्यसैले हामीले भनेको के हो त भने जुवा तास यस्ता कुराहरूमा चाहिँ फजुल खर्च हुन्छ। कतिपयका चाहिँ घरबाट हामीलाई फोन आउँछ, मेरो श्रीमानले चाहिँ लाखौँ रुपियाँ चाहिँ तपाईँको चाहिँ खर्च गर्यो, 3-3 लाख 4-4 लाख रुपियाँ चाहिँ पुरा उता जुवा खेल्दाखेरि खोरखोरे रुपियाँ घर खेल्दाखेरि खर्च गर्यो, लौ न के हो सुधार दिनु पर्यो भन्नुहुन्छ, डल्ला डल्ला आँसु झर्नुहुन्छ। घरको अवस्था कस्तो देख्नु भएको छ? बरु तपाईँले बचाएको पैसा 2 पैसा मेहनत गरेको कमाएको पैसा बचाउनुहोस् न, आफ्नो अवस्था चाहिँ सुधार गर्नेमा खर्च गर्नुहोस्। तपाईँसँग बढी पैसा छ भने यो समाजमा केही परिवर्तन गर्नको लागि अथवा यहाँका दिनदुखीहरूलाई, यहाँका गरिब विद्यार्थीहरूलाई पढ्नमा चाहिँ लगानी गर्नुहोस् न। यसो भन्दाखेरि साथीहरूले दुःख मान्नुहुन्छ। मलाई विश्वास छ यो अध्यक्ष कप, यो तिलियाचन कपले पनि चाहिँ यस्ता खालका व्यथिति विसङ्गतिहरूलाई चाहिँ पक्कै पनि रोक्नेछ। यसमा चाहिँ म उहाँहरूलाई चाहिँ अग्रिम चाहिँ शुभकामना दिन चाहन्छु। र अघि नै भने मैले, राज्यले पनि चाहिँ तपाईँको चाहिँ अब लिगलाइज हुँदै गएको अन्तर्राष्ट्रिय स्तरमा चाहिँ कानुनी सम्बन्ध च्युत गरिसकेको चाहिँ अथवा सम्बन्ध तोडेको त्यो भाँगो खेतीमा चाहिँ वास्तवमा चाहिँ यहाँका प्रशासनका साथीहरू, यहाँका चाहिँ तपाईँको चाहिँ जिल्लाका चाहिँ प्रमुखहरू सबैले यो चाहिँ साथ दिनुपर्छ। त्यसले मात्र हाम्रो निसी खोलाका गाउँपालिकाको चाहिँ भव्य र भविष्यलाई बदल्न सक्छ, जसको चाहिँ तपाईँको डाँठ पनि काम लाग्छ, पात पनि काम लाग्छ, फल पनि काम लाग्छ। बाँकी गर्ने अन्य कुरा गर्नेहरूको लागि चाहिँ हामीलाई जिम्मेवारी छैन, त्यो हामी भन्दैनौँ। त्यसैले यी कुरामा सहयोग गर्नुहुन्छ भन्ने कुरा तपाईँको बिचमा राख्दै, यसले चाहिँ निसी खोला गाउँपालिका समृद्धि ल्याउनेछ भन्ने कुरा राख्दै अन्तमा समग्रमा फेरि एकपटक यो माघे सङ्क्रान्ति र यो चाहिँ तिलियाचन युवा क्लबले आयोजना गरेको यो पुतली नाच, यो संयुक्त चाहिँ अध्यक्ष कार्यक्रम लगायत सम्पूर्ण भव्य र सभ्य रूपले सफल होस् भन्ने कुरा तपाईँहरूको बिचमा राख्दै मेरो भनाइ अन्त्य गर्छु र आयोजकलाई धन्यवाद गरेर फेरि एकपटक चाहिँ अन्त्य गर्न चाहन्छु। धन्यवाद, नमस्कार, अभिवादन।
धेरै धेरै धन्यवाद। आजका विशिष्ट अतिथि आदरणीय व्यक्तित्व निसीखोला गाउँपालिका उपाध्यक्ष, स्थानीय सरकारका जनप्रतिनिधि, समाजसेवी बुद्धिजीवी प्रेम घर्ती मगरज्यूले अति सुन्दर भनाइ राखेर बिदा भइसक्नु भएको छ आदरणीय दर्शक महानुभावज्यूहरू। र यसै गरी हामी पुनः अतिथि सम्मान कार्यक्रममा हामी जोड्न चाहन्छौँ। नरसिंहकोट मिडियाबाट हामी माझ प्रत्यक्ष रूपमा लाइभ प्रसारण भइरहेको छ याम छेत्रीज्यूबाट, उहाँलाई पनि हामी सम्मान गरिदिन अनुरोध गर्न चाहन्छु। र यसै गरी हामी अब तपाईँहरू धैर्य गरेर बसिदिनु होला आदरणीय दर्शक महानुभावज्यूहरू। र आज साँच्चीकै सांस्कृतिक कार्यक्रम ऐतिहासिक मगरहरूको महान चाड तथा सांस्कृतिक पुतली नाच कार्यक्रम साथै हामी चौथो निसीखोला अध्यक्ष कप 2081 सँग संयुक्त कार्यक्रम आयोजना गरिएको हुँदा तिलासन युवा क्लबको 18औं वार्षिक उत्सवको अवसरमा यहाँहरू बीचमा हामी समोद्घाटन कार्यक्रमको करिब करिब हामी समापन सङ्घारतर्फ आइसकेका छौँ। र अब पनि हामी आउँदै हुनुहुन्छ आजका मुख्य केन्द्रबिन्दु हाम्रो ऐतिहासिक मगरहरूको महान चाड माघेसंक्रान्ति तथा सांस्कृतिक पुतली नाच चौथो निसीखोला अध्यक्ष कप 2081 का निसीखोला गाउँपालिका स्थानीय सरकारका अभिभावक जनप्रतिनिधि आदरणीय व्यक्तित्व सूर्यबहादुर घरती मगरज्यूलाई म आफ्नो मन्तव्य राखिदिनु हुनको लागि म निम्त्याउन चाहन्छु। उहाँ आउँदै हुनुहुन्छ आफ्नो आजको पुतली वेशभूषा पहिरनमा।